कहाँ छ अन्डा त्यहाँ? कहाँ पार्यो तैँले? ऊ त्यहाँ। फेरि एकचोटि भन्नु त, अब फेरि तपाईँको यहाँ फेरि यहाँ विरोध निकालिदिन्छु म।
कोदालो चलाउने, कुटा चलाउने, गोर्खे ठाउँको दाम। हामी पनि छैनौँ केही काम।
अब भोलि ल रमाइलो, ल रमाइलो, ल ल ल। मर्निङ फ्रम गोर्खे फार्म, सबैजनालाई शुभ प्रभात। र आज त खै घाम पनि निस्केको छैन, हल्का निस्किरहेको छ पछाडि। अनि भर्खरै उठेको। अब यहाँ हाम्रो डोनाल्ड डकहरूलाई म चाहिँ यहाँ दिँदैछु दाना। यहीँ राखिदिएको हिजो मैले यिनीहरूलाई। ल आउने होइन है तिमीहरू यहाँ कुरेर बसेर हुन्छ। अह, मेरो डोनाल्ड डकहरूलाई नयाँ ठाउँ कस्तो लाग्यो होला? हिजोदेखि नयाँ ठाउँमा हालेको यिनीहरूलाई ल्याएर कराइरहेको छ यिनीहरू अघिदेखि। कहिले आउँछ सुदीप दाई, सुदीप दाई कहिले आउँछ? ल्याएर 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 कराकी। गुड मर्निङ मेरो छजना कुकुर्नी डकीहरूलाई। आऊ आऊ आऊ, तिमीहरूलाई मैले ल्याइदिएको छु यहाँ। हेर, पछि पछि आएको, पछि पछि। लाऊ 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 लाऊ, ल्याएर खाकी मजाले बिस्तारै बिस्तारै अड्किन्छ तिमीहरूलाई अहिले फेरि। हैट, हल्का जाडै छ बिहान बिहान त। डोको बुन्ने बान्ठीको चोयाले, मनै खाने त्यो तिम्रो मायाले। अब त्यति छ यहाँ, त्यति त्यति एक्लै के गरेर बसिरहेको छु यहाँ? मलाई साह्रो पीडा होला एक्लै पार्टी खाना भन्दै। आइसकी त्यहाँ ऊ ढोकामा बसिरहेको छ। यो चाहिँ फेरि किन अड्क्या? ल खाऊ, ल खा। सेतीले खायो धान। ल हाम्रो सेतीले पनि अन्डा दिएछ। मलाई दाना देऊ, म तिमीहरूलाई अन्डा दिन्छु भन्छ मेरो सेतीले यहाँ। है सेती, कहाँ छ अन्डा? त्यहाँ कहाँ पार्यो तैँले? ऊ त्यहाँ। कहाँ रे? ऊ त्यहाँ गर्छ। ल ल, मैले देखेँ नि त तिमीले भनेपछि। मेरो डाइट हो नि त यो। ए बाबा, यहाँ अन्डा पनि कस्तो ठुलो पारेछ हौ अहिले त। ल साथीहरू, आज हाम्रो तरकारीमा पाक्दैछ के अरे साग, अनि त्यसपछि लप्सीलाई चाहिँ उसिनेर छ हामीले साग सँगसँगै। यो लप्सीको अचार, लप्सी र गुन्द्रुकको अचार खाँदैछौँ आज हामी विथ साग अनि दाल। अनि यहाँ गुन्द्रुकको अचार चाहिँ यहाँ के अरे गुन्द्रुक चाहिँ यहाँ भिजाइरहेको छ हामीले। अलिक बढीसम्म भिजायो भने ठिक्क हुन्छ। हजुर, घन्टी के हो? घन्टी के रे? ल अब यहाँ कुकुरको भात पनि सेलाइसकेछ। यिनीहरू आत्तिसक्यो भात दिन। यो फ्रेन्चीलाई होइन, यो बान्ठी आऊ, बान्ठी खाऊ, फ्रेन्ची ताऊ, यो खाऊ। अनि हाम्रो बेला कहाँ छ? बेला, बेलालाई दिँदैछु म अब भात तरकारी। दुल्नु उडा। ल यहाँ आऊ, यहाँ आनन्दले। घन्टी के हो? घन्टी के रे? राष्ट्रवादी पार्टी रे अहिले चाहिँ। अघि क्यामेरा ननिकाल्दासम्म चाहिँ के के भनिदिने यार।
लुसिफरहरूको पार्टी।
के?
तस्करहरूको पार्टी हो घन्टी।
ल साथीहरू, यो ठेगाना म लोकेसन सब दिन्छु, अनि यो घर पनि बताइदिन्छु, आएर पुरै छाला तासे हुन्छ यो दाइको।
चुप।
ल साथीहरू, अगाडि
र साग सुधो परेछ हेर यहाँ।
केही हुन, त्यो साग पनि राखेन।
राख्ने।
यो चाहिँ लामो लामो हुँदो रहेछ, यसलाई चाहिँ काट्नुपर्ने हुँदो रहेछ। मैले यतिकै पो हाल्ने होला भन्ठाने।
साग यत्रो छ त। तपाईँ एक
मेरो फर्स्ट टाइम हो यो खानु मैले। तपाईँले खाएको छ पहिला?
म त पहिला पहिला त खाइरह हो।
हो?
अहिले धेरै नखाएको।
मैले त खानै पाएन।
धेरै भयो नखाएको त।
ल हेर्नुहोस् अलि यस्तो अगाडि राखेर
तर बाटा चाहिँ अलि सानो भयो बाटा चाहिँ।
के फरक छ के हुन्न। यस्तो यस्तो दामी थियो बाँच्न त। ल रेडी भयो। घन्टी के रे दाइ?
लुसिफर।
घन्टीको विरुद्धमा छ हाम्रो यो पागल दाइ। ल साथीहरू सुरु गरौँ है त। अचार चाहिँ चाहेको अलिक खतरा भएको छ। के चाहिँ ए अँ त्यो ज्वानो तेलमा
त्यत्रो मुला प्याज साग थिए, तर बुढा बुढो साग त त्यहाँको पनि उखेलेर बनायो। तरकारी त खानु हुन्छ मिठो मिठो हुन्छ।
खतरा भएको छ तर साँच्चीकै।
बाबाले मिठो मिठो बाले स्वाद नलिएर स्वाद लिएर खायो भने मिठो छ नि।
र साथीहरू हामीले यहाँ तल खोर चाहिँ माथि राख्नु लगाएको, ढोकाले गर्दा अहिले दिएन, ढोका फुकाल्नु पर्ने भयो। अब यहाँ यो खोर छ नि जुन देख्नु भएको, यो खोर चाहिँ हामीभित्र राख्नु पऱ्यो। मलाई बाटो आउनै छैन,
अब यो वार नै हुन्छ कि भन्ने आशा हो, छिर्छ कि भन्ने आशा हो, हामी आशा गर्दैछौँ, तर पुरै विश्वस्त हुन सकेका छैनौँ। के हुन्छ
ढोका भएन भने छिर्छ क्या यो। साथीहरू अब हामी छिराउँदैछौँ, हेरिराख्नु होला है त। सफल हुन्छ कि हुँदैन, ढोका त फालिसकेको छ हामीले।
तिमीले बलगर म बलगर
क्या बाटो भइदिएर क्या
अब अहिले मलाई भनेको थियो कति
बाहुन हो। अब त आनन्द ढुक्कले हो। उचाल्नु त
उता माथि छोडेको तल नउचालौँ
खै त अड्क्यो, केले अड्कायो यो?
तानौ न, अर्कै खाइदिनु मैले अलिकति बलमुद्रा गर्नु भएन नि।
तपाईँले उचाल्नु पर्छ क्या अब।
एउटा नर्छ, एउटा नर्छ, एउटा मैले हेरिरहेको छु।
ल साथीहरू हामी फाइनली यो बाँस काट्नु लगाएको। अब यही बाँस हान्ने कुन हान्ने हो? अनि तान्न गाह्रो होला नि त हो। ल काट्नु। अनि त्यसपछि मजाले आज हामीले चाहिँ हाँसको खोर मजाले बनाउँछु। त्यहाँ माथिपट्टि यो देख्नु भएको छ नि यो साइडमा, यो साइडमा हिजोको भिडियोमा देख्नुभयो होला, यो साइडमा बनाएको थिएँ मैले एकछिनको लागि। त्यस्तै डिजाइनले चाहिँ म बनाउनु लागेको छु यहाँ आज दाइरामा मिलेर। बाँस एउटा काट्ने, हामीलाई चारवटा जति खम्बा चाहिन्छ यसको लागि। अनि यो जाली घेरिदिने हो, अनि त्यस खोरभित्र राखिदिने, अनि त्यहाँनिर हल्का खाल्टो पारेर अनि यस्तो प्लास्टिक ओछ्याएर सानो एउटा पोखरी जस्तो नै बनाउने विचार गर्दैछौँ। हेरौँ के हुन्छ।
धेरै सोचेर काम गर्दैन, ढिलो गर्ने मान्छेले काम छिटो गर्छ। मैले समाइरहेको छु गाइज, सुदीपले बाँस तान्दैछ। हेर्नुहोस् गाइज, खतरा बाँस तानिएको छ। आयो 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 आयो, ठ्याक्कै आयो। धेरै राम्रो हाइब्रिड क्लासको छ है। हेर्नुहोस् बाख्रालाई आज त दिनभरिलाई बाख्रालाई घाँस पनि भयो, हाम्रो काम पनि भयो गाइज। ल हेर्नुहोस् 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 हेर्नुहोस्, आयो आयो खसो।
त्यहाँ राखिदिनु ल। अच्छा म यति हाल्दै हुन्छ होला। पाउन बिस्तारै बिस्तारै एकैचोटि त लडेर हाल्नु। अब खातीमाहरू म्याक्कीम्या गरे होइन। ल यहाँ हाल्नुहुन्छ। ल मुनि ठिक छ नि घाँस हामीले ल्याइदिएको आज। बिमे खाइरहेछस् मजाले? लु त्यसले नि खाइले, त्यसले ल ल ल घाँस।
कृपया यहाँ हाम्रो जाली बाँध्ने प्रोग्राम चलिरहेको छ।
प्रोग्राम
जे भन्नु प्रोग्राम
प्रोग्राम प्रोग्राम
हाम्रो इन्जिनियर हुनुहुन्छ यसमा चाहिँ नि, डकर्मी भनौँ कि सिकर्मी भनौँ कि लेबर भनौँ कि।
म इन्जिनियर, तपाईँ चाहिँ डकर्मी हो। हावा हावा खान्छ।
म त यहाँको ओनर हो सर, ओनर।
बाहुनबाट हावा हावा।
ओनरसिप।
जाली 3 फिट, बाँस 3 फिट नाप्नु त त्यो ल्याउनु 3.5 फिट होइन, तपाईँ चाहिँ खाल्टो आउनुपर्छ नि फेरि।
खाल्टो त
स्क्रिनमा चाहिँ राम्रोसँग हेरेर हेर्नुपर्छ है।
ल, एकदम चाहिँ राम्रो छ। यहाँ हेर्नुहोस्, काम भइरहेछ।
3.5 फिट हान्यो।
3.5 फिटमा 3 फिट छ, 3.5 फिटमा काट्ने कि अलि 4 फिटमा? 1 फिट काट्न गाह्रो हुन्छ, अलिकति लामो भएर केही हुँदैन। यस्तो हो सर कृषक भनेको।
कोठा होइन क्या।
कृषकको जिन्दगी हेर्नुहोस् कस्तो हुन्छ। धुलोसित खेल्नुपर्छ, माटोसित खेल्नुपर्छ, घरेलु हतियार औजारसित खेल्नुपर्छ।
यसमै रमाइलो छ। सजिलो छैन,
सजिलो छैन तर मजा छ सर, मजा। हेर्नुहोस्।
डिउ खाएको कस्तो गएको आउला जस्तो भइदिएर।
पानी लम पानी कति मिठो पानी।
हुलुक हुलुक भयो। जान्न त लिएर आउनु त्यो गल जानु त।
गल होइन, आएको।
आयकर 2 मिनट हुन्छ भनेर ढिला गएर हुन्छ, सकेसम्म चाँडो काम सकौँ भने यो त लास्ट चल्छ यार।
अनि यसले त कसरी जमिन खन्ने, कम्तीमा सिउरो चाहियो त।
जान्न त त्यो आयकर लिएर आउनु, जानु ल, छिटो गइहाल्नु त।
टक्क टक्क टक्क।
यहाँ बनाइहालौँ, यहाँ त लगाइहाल्यो। अब यहाँनिर एउटा हाल्ने, दुईवटा, तिनवटा, चार, पाँचवटा ठ्याक्क ठिक्क काट्यो। ल साथीहरू, आज चाहिँ म तर्साउन ट्राई गर्छु है त। त्यो दाइ आउँदै हुनुहुन्छ, अस्ति नै तर्साउनु लाग्यो, उतै गइदियो कि। हेर्नु ल, अब आउँदैछ यतापट्टि। 1 2 3। जानु त। ल ओहो यार,
यसले चाहिँ अलिकति पानी राख्ने, यसरी राख्ने,
कस्तो डिजाइनको यो, खतरा रहेछ त यार दाइ।
हुन्छ नि खप्लक्क
यो बनाएको हो कि रेडिमेड किने हो?
रेडिमेड
छोड्नु त बाबा। ओ खन्यो त यार, मजाले खान्छ।
हेर्नुहोस् सर, हाम्रो अर्ग्यानिक बुद्धि।
जिपीको बुद्धिले हो, मेरो बुद्धिले होइन यो सबै।
ल खनौँ न खनौँ, बल बल अब म क्यामेरा अब त म क्यामेराम्यान मेरो बलले
है क्यामेराम्यान भुइँ बाइक केही देखाउँदैन, के क्यामेराम्यान भन्नु तपाईँले आज?
ल हेर्नुहोस् सर, हाम्रो
डिस्टर्ब गऱ्यो कि
अलिकति हातले सिकाउँ। गुड, इन्जिनियरले सिकाउने हो, लेबरले काम गर्ने हो।
आज आएर लेबर बनाइदियो।
तर ओनर हो है सर, लेबर होइन, यहाँको हाम्रो ओनर।
फाल्टु लास्ट ठुलो हुँदो रहेछ यार यो त,
माटो हालिँदैन त नि, त्यही माटो हालिँदैन त बाँसमा,
यतिले हुँदैन फाल्टो त।
हुँदैन, बलियो हुँदैन। तपाईँले कहाँ सिकेर सर यो तालिम?
यो मैले 5 वर्ष अगाडि सिकेँ।
सिङ्गापुरमा? सिङ्गापुरकै मान्छेहरू हो। वास्तवमा यहाँ सिभिलको तालिम चाहिँ भयो।
दर हाम्रो यहाँ चाहिँ
तपाईँ सिक्छ
ल साथीहरू, यहाँ यति चाहिँ घेरियो मजाले, उता नि बारियो। अब यहाँ पोखरी बनाउनु बाँकी छ।
गोर्खे कोदालो हो यो,
गोर्खे कोदालो नि तपाईँको कोदालो, जिपी कोदालो।
गोर्खे
ल पोखरी यहाँ बन्दैछ हाम्रो पोखरी।
बच्चा उमेरमा त्यस्तो हुन्छ।
धेरै गहिरो पनि पार्नु पर्दैन त होइन, जेन तपाईँ किसानकै छोरो त हो, कुट्टो कोदालो चलाउनु त बच्चादेखि सिकेको होला होइन? दाइ
हेत्तेरी बच्चामा।
बोल्नै सकेको छैन त्यो गन्दाखेरि। ल म साबे लान्छु दाइ अन्त।
अब हामीले पहिला माटो त्यो थुप्रोमा हाल्दैछौँ, अलिकति बिग्रियो जस्तो छ, नराम्रो छ, त्यहाँ हाल्यो भने राम्रो हुन्छ भन्ने आशा गर्ने। ठिक हो कि बेठिक भने ठिक।
ठिकै हो त्यहाँ हाल्दा त। यो मधुर टन्टलो पोहोर घाममा हामी आज बनाउँदैछौँ हाँसको लागि पोखरी गोर्खे फार्ममा। आमा के हो मिल्यो त दाइ राइम्स त। कविता भन्नु त एउटा गोर्खे फार्मको बारेमा।
कोदालो चलाउने, कुटो चलाउने, गोर्खे फार्मको दाम। हामी पनि छैनौँ केही काम।
हो हो। अब हाँसको बारेमा एउटा
हाँसेर हाँस मैया, नाच मैया पानीको
छमछमी सिद्धि हो भन्नु त फेरि के भन्नु भर्खर तपाईँले?
छमछमी
गोर्खे फार्म
गोर्खाबाट आएको मान्छे जस्तो भइछ।
गोर्खालीले बनाएको यो। ल हेर्नुहोस् यहाँ बान्टीलाई पौडी खेल्ने पनि भइहाल्यो नि। बान्टीले त यहीँ ल्याएर चोपाल्ने हो नुहाउने बेला, साबुन लगाइदिने फालिदिने यहाँ।
गरौँ यार, अब सेप हालिदिइहाल्नु छ, म त मरण गर्ने
सुनिरहेछ। अब यस्तो मात्रै ल लास्टलाई यो अलिकति तास दिनु ल, उहिले साबेलले थोरै तास दिनु ल, अनि भयो ल साँच्ची।
भयो कि अलिक
ल यहाँ अलिकति अलिकति पावर देखाउनु न यहाँ सबैजना ल, हेर्नु त ल हाम्रो दाइको पावर हेर्नु सबजना ल। ए अलिकति क्या उयो थोरै मात्रै भित्र क्या यो डाँडी निस्केको छ नि त, अलिक तास दिनु म अनि गर्छु ल, साँच्ची डाँडी हान्नु ल। त्यस्तो भने हो तपाईँ मैले हो त्यहाँको अलिकति फिल्डमै छिरेर ल ठिक छ, त्यहाँ सेप मिलाइदिनु म अलिकति फाल्दै हुन्छ भित्र बसेर। दाइ मसँग बस्यो भने खतरा बडी बिल्डर हुँदै जान्छ अब यहाँ।
पनि राम्रो भएको
वास्तवमा चाहिँ राम्रै भयो है। पुरै घेरेको छ हामीले यहाँ। यहाँनिर चाहिँ खोर बनाउँछु म अहिलेको लागि चाहिँ त्यो केज हुन्छ नि, त्यो डगको केजै छ, त्यो केजमा अट्छ तिनीहरू। पछि चाहिँ मैले विचार चाहिँ के गरेको छु भने पछिको विचार चाहिँ यहाँनिर टक्क बाँसको भयो भने काठको भयो भने एउटा यस्तो लामो पारेर खोर, अनि त्यहाँ बनेपछि टक्क छोड्यो सर यहाँ पौडी खेल्छ, आनन्दले घाम ताप्छ, त्यो विचार गरेको छु। त्यो चाहिँ आनन्दले घाम तापेर बसिरहेको छ। सो त्यो त यो पाइलाले यो माटो छुइरहेको छ हाम्रो दाईको पाइलाले। हो नि त हाम्रो एउटा सुनेको मैले होइन दाइ, तपाईँको यो खाली खुट्टाले माटो छोएको धेरै राम्रो नि है, होइन त? त्यो मैले सुनेको थिएँ क्या एउटा त्यो केटी मान्छेको नाम के अरे दाइ, त्यो आयुर्वेदिक धेरै चलाउने
ल गरौँ न यार,
नाम के अरे?
गरौँ न यार, आफू त मलाई फकाइ फकाइ मलाई काम जम्मै मिलाउनु जति म ल
नाम के भन्नु न त, नाम चाहिँ के त्यसको भन्नु न, त्यो आयुर्वेदिक बेच्ने क्या त्यो।
फकाइ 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 फकाइ
ल साथीहरू हामी चाहिँ प्लास्टिक राख्दैछौँ, हेर्नु है त मजाले यहाँ प्लास्टिक अब अस्ति अस्तिकै पुरानै राखेको यहाँ।
सेप मिलिन्छ भन्ने कुरा यस्तै छ हाम्रो।
अब तब कसरी अब त्यहाँ माटोले पुर्नु पर्यो।
ल यहाँ हाल्नु, ल यहाँ हालौँ सर।
यहाँबाट माटो गएन नि त, यहाँबाट जान्छ नि त माटो।
जाँदैन, यहाँ उतापट्टि प्लास्टिक छ होइन, यहाँ त के पानी थिरिन्छ नि त्यो त, यो वेट राखिदिएपछि ल्याप्प टाँसिन्छ नि त, टाँसिहाल्छ नि त।
यहाँ हेर्न आउनु न। ए हो कहाँ खोज्नु?
ल केही
ल साथीहरू यहाँ फाइनली पानी आइपुगेछ हाम्रो यहाँ।
हाम्रो हाँसाको पोखरी तयार भइसक्यो गाइस।
ओहो भएछ हुन त,
यसरी उडाउँदैन गाइस, मलाई त यस्तो कुराबाट क्लियर हुन्छ, म मास्टर माइन्डलाई सिकाएर हुन्छ।
पानी चाहिँ मुनिबाट जाँदैन नि त है।
कसरी हुन्छ
ल वरिपरि मजाले मिलाउनु पर्छ पानी भरेपछि चाहिँ। ल
मेरो पानी भरेपछि मिलाउनु पर्छ भने हो कि सत्य त बोल्छु त
होइन होइन अहिले हेर्न बोल्नु
गाइस, मैले गरेको हो।
कति लिटर अट्छ होला यसमा?
यसमा चाहिँ अहिले हाम्रो अनुमान
1000 लिटर पानी त त्यो कति 500 कि 1000को आधी पो छ त।
अलिक पोखरी सानो भएपछि गहिरो पार्नुपर्ने जस्तो लाग्यो मलाई।
अह कहाँ गहिरो भने त्यत्रो ठुलो छ पोखरी। ल फाइनली पोखरी पनि बनायो यिनीहरूको लागि, यस्तरी घेरेको छ यहाँ। ल ल खाना देख्ने चाहिँ ढोकासम्म आउँदो रहेछ यिनीहरू। हेन हेन तिमीहरूलाई बन्दैछ भोलि छर्ने हो, खुसी मना तिमीहरू सबैजना। ल ल हल्ला चाहियो, हल्ला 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 चाहियो मलाई, हल्ला हल्ला गर हल्ला। ए के गर यो पोखरी चाहिँ सोचे जस्तै भयो। अब यता वरिपरि फोहोर चाहिँ सबै यो क्लिन गर्नुपर्छ हामीले। खाजा खाएर त्यो खरखर खनौँ ल, ल दाइ ढुङ्गा हाल्ने अनि यो सफा गर्नु परेन, यतिकै छोडेर हुन्छ कहाँ हुन्छ?
हाल्नु पर्दैन, अब ढुङ्गा मात्रै हाल्ने।
पोखरी बन्यो लत्त छोडेर हुँदै हुँदैन। अब यसलाई सट्ट मिलाएर काट्नु पऱ्यो, कैँची ल्याउँछु ठ्याक्कै यहाँ वरिपरि ढुङ्गा हालिदिने।
पोखरी ढुङ्गा राखेर काट्नु पऱ्यो। वरिपरि कहीँ मुनि पनि हाल्नु पऱ्यो, यहाँनिर उता मुनि नै हाल्नुपर्ने थियो।
ए अँ मुनि पनि हाल्नुपर्छ।
यहाँ त फेरि मुनि मुनि ढुङ्गा राख्नुपर्ने फेरि आउँछ अरे।
त्यो अनुसार मिलाउँला। म ढुङ्गा ओसार्छु, हामी तपाईँ म ढुङ्गा मजाले ओसार्छु अनि तपाईँ चाहिँ गर्नु। ल जाउँ खाजा खानु पहिला। ल साथीहरू अब हामीलाई यहाँ भोक लागिसक्यो, अब यहाँ खाजा खान हिँड्नु। तपाईँ पनि
एउटा पोखरी तयार भइसकेको छ गोर्खे फार्मको।
गोर्खे फार्ममा अब के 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 हुन्छ आशा गरौँ भगवान्ले साथ दिएसम्म।
बेला बेला गोर्खे कम्पनी छ।
अब यहाँ दामी बनाउँछु क्या म यहाँ डग डग होइन डग फार्म। सही सही देख्नुभएको छैन पछाडिको कति लिटर जतिको अटाउँछ होला दाइ यसमा? हावा नबोल्नु न 1000 भनेर।
त्यो 2000को होइन, 5000को,
यो 1000को ड्रम हो, कहाँ 5000को ड्रम हुन्छ त्यस्तो?
500 लिटर,
500 लिटर नै होइन यो, 500 लिटरभन्दा मुनि नै छ।
500 लिटर। तर पोखरी ठुलो देखिन्छ।
हावा बोल्छ जे पनि ठुलो बोल्ने बानी क्या हाम्रो दाइको फेरि। मलाई यस्तै ल साथीहरू अब हामी चाहिँ खाजा खाँदैछौँ, धेरै थाक्यो आज, घाममा दह्रो काम गऱ्यो।
रारा चाउचाउ अर्ग्यानिक साग लसुन धनियाँ मिसाएर,
रारा चौचौ, रारा चौचौ तर अर्ग्यानिक चाहिँ होइन फेरि।
रारा चाउचाउमा अर्ग्यानिक लसुन र धनियाँ प्याज मिसाएर।
मैले त बिहानको त्यो लप्सी र गुन्द्रुकको अचार नै हाल्दा अलिकति रहेछ। पक्न यहाँ दाइ कन्फ्युज भयो, म नि कन्फ्युज भयो क्या ढोका कसरी राख्ने भनेर। हँ चुप्पी बस्नु एकछिन, यो ढोका कसरी निकाल्ने कसरी भयो क्या? यो ढोका कसरी निकाल्ने त्यो खै उल्टै उल्टो भयो क्या, कसरी राखेको त यार? निकालेको थियो मिल्दै मिलेन, अब मिल्यो। ए मिल्छ मिल्छ अब।
यो माथितिर राखेको थियो त।
त्यो मासतिर फर्केको थिएन? ए फर्केको थियो, ए हो रहेछ हो रहेछ। साथीहरू हामीले हालेको त्यो बनाएको पोखरी चाहिँ कस्तो भयो भने पाल भरेको रहेछ प्लास्टिक, त्यो चाहिँ पानी नै अड्डेन। अनि अर्को आइडिया छ मलाई, अहिले तपाईँलाई भन्छु हेर्ने, पानी सुक्यो यसमा। अब मैले चाहिँ अघि के देखेँ भने हाम्रो पहिलाको काटेको ड्रम छ क्या, त्यो बाख्रालाई चारो खानिदिन बनाएको ड्रम, त्यो निलो हालेछ, त्यसलाई चाहिँ यो खाल्टोमा राख्यो भने योभन्दा नि बवाल हुन्छ क्या त्यो। तपाईँलाई अब देखाउँछु ल त्यो ड्रम चाहिँ, यो ड्रम ठ्याक्कै म यहाँ उ गर्न आएको, ठ्याक्कै यो ड्रम देखेर आइडिया आइहाल्यो क्या। बलियो पनि हुन्छ, जति नै पुग्छ, टन्नै हाँसलाई पनि पुग्छ यो। यो भन्दा नि यो अझै होइन, उयो ठिक छ, यो त अझै काटेको रहेछ यता यता, उयो ठिक छ ल, ठिक्क हुन्छ। यहाँ उसमा राखिदियो अनि माटो लगाइदियो, यहाँ जति पनि पुग्छ तिनीहरूलाई। ए पोखरी सानो हुन्छ तिनीहरूलाई, यही विचार गर्दैछु म चाहिँ। काउलीमा पानी हाल्नुपर्छ मम्मी, हाल्न त हालिदेऊ। ल साथीहरू एकछिन, ल ल ल मेरो लास्ट यो काम, त्यसपछि मेरो आजको ड्युटी सिद्धिन्छ भन्दा नि अब कुकुरहरूलाई खाना खानिदिएपछि अनि आफू खाना खाएपछि मेरो ड्युटी सिद्धिन्छ। यहाँ पुरै पानी हाल्छ अब यता वरिपरि सबैतिर। ल साथीहरू आजको मेरो दिन यसरी नै बित्यो र मेरो आजको भिडियो यस्तै थियो। अब त्यो हाँसको लागि चाहिँ हामीले आज टक्क घेरेर पोखरी बनाएको थियो, तर अलिकति प्लास्टिक कारणले गरेर चाहिँ अलिकति भएन। अनि त्यही भएर अब चाहिँ म ड्रम यहाँ देखेँ क्या मैले अघि आउँदा नि, के गरौँ नयाँ प्लास्टिक ल्याउँ के गरौँ, ठ्याक्क यो ड्रम ठ्याक्क मिल्छ क्या, त्यही भएर यो ड्रम चाहिँ माथि लगेर त्यसलाई त्यो खाल्टोमा राखेर ठ्याक्क लेभल मिलाएर ठ्याक्क मजाको नै हुने भयो क्या। अनि त्यही भएर म त अब ड्रम राख्ने तयारीमा छु, यो भोलि नै हुन्छ। आजको लागि यति नै भयो मेरो भिडियो। हजुर सबैजनालाई धेरै धन्यवाद भिडियोलाई लास्टसम्म हेरिदिनु भएकोमा, यसरी नै माया गरिदिनु होला। हस् त, जय नेपाल, खुसी रहनुहोला।